तनाव छ हजुर।
ए झ्याउकिरी बहिनी घरमा एक्लै छिन् नि क्या हो? एकछिन भयो नि गएर बात मार्नु पर्यो। ओ के गर्दै हो झ्याउकिरी बहिनी?
के गर्नु नि यहाँ देख्नु भएन चामल केलाइरा?
होइन, रिस पनि नाकको टुप्पैमा छ कि क्या हो? झनक्क रिसाइहाल्नुपर्छ।
देख्दा देख्दै के सोधिरहेको त?
ल हेर हेर, रिसाएको पनि कति राम्रो सुहाएको मान्छे चाहिँ हौ है तिमी।
होइन, कुरा पनि कति आउँछ हो तपाईँलाई त।
ल तिमी छौ नै त्यस्तो, के कुरा मात्रै हुनु।
अनि कता हिँड्नुभयो तपाईँ चाहिँ?
यसो थापा बाका जाउँ कि भनेर लागेको, तिमीलाई देखिहालेँ, एकछिन भने नि बात मारौँ कि भनेर यता आएँ।
खै के बात मार्नु र, आफूलाई तनावै तनाव छ। उता माइला दाईसँग सम्पर्क नभए नि एक हप्ता भइसक्यो, टेन्सनै भइरहेछ भने।
यस्तो चाहिँ अब कुरा नै आत्तिएर हुन्छ। फेरि माइलीलाई नभएर के भयो त? भन, तिम्रो लागि के गर्नु पर्यो?
होइन, के भन्छन् हौ यो खुसीराम दाई, दिमागको तार खुसी हो क्या?
तिमीले गर्दाखेरि मेरो चाहिँ दिमागको तार खुसिसक्यो। भन के गर्नु पर्यो?
ह्या तपाईँ जानुहोस् उता, वाहियात कुरा नगर्नुहोस्।
तिमीले मेरो मनको कुरा किन नबुझेको? त्यस्ता नाथे बुढो माइलीसँग बसेर हुन्छ? मसँग बस्यौ भने त सुखै सुख हुन्छ। भन के गर्नु पर्यो तिमीलाई?
तँलाई घर भाँडुवा तेरा त मैले
मार्छ नि क्या? भाग खुसीराम भाग।
अरू मान्छे घरमा नभए मौका छोपेर मेरी श्रीमतीलाई भड्काउन आउने त पहलास तँलाई। पहलास भागेर कहाँ जालास र? एक दिन न एक दिन त मैले कसो नभेटुला।
बुढा, ए बुढा,
किन मनमाया?
सुन न बुढा, मलाई मेकअपको सामान चाहिएको थियो।
मैले के गर्नु पर्यो त चिप्लो घसेर?
मलाई मेकअपको सामान किन्नलाई अलिअलि पैसा चाहिएको थियो।
अब चिप्लो घसेर कति चाहिएको होला?
धेरै होइन, 3-4 हजार भए पनि पुर्याउँछु।
आमामामा, 4000? अब मसँग त त्यति पैसा छैन त मनमाया।
त्यसो नभन न बुढा, म कति नराम्री भइसकेँ, हेर त कति काली भइसकेँ। बरु त्यो 4000 मात्र भए पनि हुन्छ, म त्यतिले नै काम चलाउँछु।
अकबरे सुनलाई कासी लाउनु पर्दैन के, तिमी त्यत्तिकै राम्रो छ नि मनमाया।
गाउँघरको मान्छेले डम्फरेको बुढी कति नराम्रो भनेर कुरा काट्न थालिसके। म अरू हो त, डम्फरेको बुढी हो, डम्फरेको।
मसँग त्यति धेरै पैसा छैन, म काई साहबकोमा गएर मागेर ल्याएर दिन्छु नि, हुँदैन मनमाया?
मेरो कति राम्रो बुढा।
आया आया, बिस्तारै गर के। ल हिँड भित्र, अहिले तिमी खाना पकाऊ, अनि भोलि बिहान म जान्छु, पैसा ल्याएर तिमीलाई दिन्छु कि, चिप्लो घसेर। ल हिँड हिँड भित्र हिँड।
आहा, होइन हौ माइल दाइ, स्वाँ स्वाँ र फफा गर्दै कताबाट?
कताबाट हुनु नि असे साहब, एक दिन घरमा के नभएको उहाँ घरको जहानलाई गिद्धे नजर लगाएर जात्रा बनेको।
माल दाइ, कसले गिद्ध नजर लगायो?
खोइ अब भनौँ आफ्नै बेजत, नभनौँ खोइ के खोइ के भएको छ भने।
ए, हामीलाई भन्नुहोस् न माइल दाइ त्यस्तो कुरा, हामी ठिक गर्छौँ के त्यस्तालाई।
भयो तपाईँहरूले केही गर्नु पर्दैन, अहिलेसम्म त जे भए पनि पाखुरीमा बल्छ नि, एक दुईजना ठिक पार्ने।
माल दाइ, कानुन विपरीत काम नगर्नुहोस् है, पछि अप्ठ्यारो पर्ला फेरि।
चुप लाग, जान्ने भएर बोल्छ।
हसब।
माइल दाइ, तपाईँको घरमा गिद्धे नजर लगाउने मान्छे चाहिँ को पर्यो?
माइल दाइ, हामी तुरुन्तै अनुसन्धान गरेर पत्ता लगाउँछौँ।
चुप लाग, तँलाई धेरै नबोल भने नि मैले।
हसब।
माइल दाइ, तपाईँलाई साँच्चै अप्ठ्यारो पऱ्यो भए हामी छौँ नि त तपाईँको लागि।
अहिलेलाई पर्दैन असे साहब, केही पऱ्यो भने भनौँ होला।
ल ल माइल दाइ, केही पऱ्यो भने भन्नु होला, तपाईँहरूको लागि हामी 24 घन्टा सुरक्षा दिन तयार छौँ।
हस् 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 साहब, लाग्छ अहिले।
ल ठिक छ,
हस्।
साहब, खाने समय सुत्ने समय अलिक घटाएर भन्नुभयो हुन्थ्यो, 24 घन्टा चाहिँ नभन्नुभयो हुन्थ्यो तपाईँले।
त बढी नबोल, हिँड।
ओहो, को रहेछ हाम्रो गाउँमा यत्तिको नयाँ मान्छे? यो मान्छेले त मैले देखेको थिएन त। को रहेछ पत्ता लगाउनै पर्ने भयो। हे तेरिको त अति भयो त, अगाडि नै गएर राम्रैसँग हेर्न पर्ने भयो।
वडा अध्यक्षज्यू, के हेर्नु भयो यसरी?
ए को को नै होला भने त डम्फरेको बुढी पो रहेछ त। कहाँ हिँडे यस्तो चिटिक्क परेर?
कता हुनु नि, म कतिको राम्री छु भनेर यसो गाउँतिर देखाउन हिँडेको नि।
तिमी यसरी चिटिक्क परेर गाउँमा नहिँड्या के मनमाया? तिमीलाई देखेर गाउँका केटाहरू बुढाहरू भक्काभक बेहोस भयो भने त्यसो जिम्मा कसले लिने?
त्यतिसम्म त नहोला हो अध्यक्षज्यू। अता के पस्यो आँखामा
के भयो के भयो? नात्या नात्या तिम्रो आँखामा चाहिँ धुलो पर्यो होला, पख त म हेरिदिन्छु। यो हो रहेछ त, सानो धुलो परेछ त। पह पह त, नात्या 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 नात्या, सानो धुलो छ।
पोल्यो।
पह पह अझ पह त, यो सानो हो सानो, सन्चो हुन्छ हेर त एकचोटि।
अह,
खै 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 एकचोटि अझै म हेरिदिन्छु।
बिस्तारी है बिस्तारी।
ए हुन्छ हुन्छ, म बिस्तारै निकाल्छु।
ठुलै किरो परेर रहेछ क्या हो आँखामा?
होइन होइन, सानो चाहिँ धुलो छिराएर रहेछ के।
कस्तो बिजाएको के।
ल ल, गाउँ हुनु पर्दैन, तिमी घर जाऊ।
हस् हस् अध्यक्षज्यू, म घर लागेँ।
ए तेरि कुन तालको मान्छे मैले लागेँ।
माइल दाइ होइन, चिप्लो घसेर के भयो? न्याउरो मुख लाएर हिँड्नु भएको छ त।
खै के भन्नु डम्फरे, नभनौ भने उकुस मुकुस भइसक्यो, अब भनौँ भने आफ्नै बेजत।
के भएर त्यस्तो चिप्लो घसेर?
के हुनु नि, त्यो खुसीराम छैन खुसीराम, म नभएको मौका पारेर मेरै झ्याउकिरीसँग मेरै विषयमा कुरो काटेर बसिरहँदो रहेछ।
ए हो र, त्यसो पो गर्यो खुसीरामले चिप्लो घसेर?
त्यही भएर त तनाव भयो नि डम्फरे।
केही गर्नु भएन त? अनि के भन्यो त?
के भन्नु, अब म नभए मौका छोपेर मेरो बुढी भाषामा गएर त्यो माइला दाइसँग नबस, त्यस्तो बुढो मान्छे म माया गर्छु भन्दो रहेछ।
ए त्यसो भन्यो चिप्लो घसेर? भाउजू राम्रै हुनुहुन्छ, बडीगार्ड बस्नु है फेरि।
अर्कालाई कस्तो तोड परिरहेछ, ऊ भने हाँसेर बस्छ। भोलि तिम्रो स्वास्नीलाई पनि आएर जाउँ हिँड मनमाया भन्छ, अनि चाल पाउँछौ।
आ मेरो बुढीले त चप्पलै चप्पल हानेर पठाइदिन्थ्यो चिप्लो घसेर।
अँ परेपछि थाहा हुन्छ।
आ तपाईँको झ्याउकिरी भाउजू जस्तो होइन मेरो मनमा। अब चिप्लो घसेर कोहीसँग बोल्दा त बोल्दैन।
अँ भोलि पर्सि परेपछि अनि चाल पाउँछस्।
ल ल माइल दाइ, म लागेँ, काई साहबकोमा जानु छ।
ल ल, म पनि लागेँ।
अँ भएको अस्ति नै पुगिसक्यो के, अस्ति नै कुखुरा मर्यो। कुखुरा मेरो मर्यो हो र? पैसा लाने बेलामा कुखुरा मर्यो भने नदिने भनेर लग्यो हो र? मलाई कुखुरा मरेको कुरा थाहा छैन, पैसा चाहियो पैसा, भाका पुगिसक्यो। अनि केटाहरू मैले आज अर्को रूप देख्दैछु त, ल आएछौ बस।
के हुनु काई साहब, अब गाउँमा बस्नै नहुने भयो। यो आँखाले आज एउटा अचम्म कुरो देखियो है।
काजी साहब, गाउँमा कलियुग लागेछ, यहाँ त दिउँसै रात पार्न थालेछन् नि।
तिमीहरूको कुरो बुझ्न सकिनँ नि मैले, प्रष्ट कुरा गर क्या।
कसरी भन्नु काजी साहब, अब हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो। ए भन्दै रे त।
आमामामामा, मैले पनि कसरी भन्नु काजी साहब।
के भयो भन्दा केटाहरू भन्दै भन्दैनन्, आफूलाई यहाँ उकुस मुकुस भइसक्यो, नभन्ने भए म त भित्र जान्छु नि।
काजी साहब, वडा अध्यक्षले बित्यासै पार्यो।
अब काजी साहब, गाउँको चेलीबेटी कोही पनि बाँकी नराख्ने भयो। यस्तै पाराले त हाम्रो यो सुकीडाँडा गाउँकै बेइज्जत हुने भयो।
ए के गरेर त्यो वडा अध्यक्षले नराम्रो काम गरे भए त त्यसलाई छोड्नु हुँदैन नि।
सुन्नुहोस् काजी साहब,
ओहो त्यतिसम्म गर्नु भ्याएछ त्यो वडा अध्यक्षले।
थाहा पाउनु काजी साहब, कतिसम्मको रहेछ त्यो वडा अध्यक्ष।
तिमीहरूको अलि विश्वास लागेन ऱ्याक र ज्याक।
अब विश्वास नगरे हुन्छ काजी साहब, हामीसँग सबुत प्रमाण सबै छ है ज्याक।
के छ त तिमीहरूसँग त्यस्तो सबुत प्रमाण?
अब हामीसँग सबुत प्रमाण नभइकन त्यत्तिकै भन्छौँ त हजुरलाई हामी।
अब त्यही त भनेको, हामीले भिडियो रेकर्ड गरेर राखेका छौँ।
ल भिडियो रेकर्ड गरेर राखेको भए ल देखा त, देखा तिमीहरूले, ल देखा त।
ल हेर्नुहोस् काजी साहब।
हो त रहेछ त, त्यो वडा अध्यक्षलाई छोड्नु हुँदैन। तिमीहरू जाँदै गर, म एकछिनपछि आउँछु।
हुन्छ हुन्छ काजी साहब, अहिले हामी लाग्यौँ।
ओहो फेरि दाजु टाढै
काम छैन, यत्तिकै हिँडिरहेको।
अनि फेरि दाइ, अनि पहिलाको लुगा खोइ त तपाईँको?
ए कपडा धोएर सुकाएको थियो, कुन चाहिँले चोर्दियो कुन चाहिँले चोर्दियो।
कपडा हराइदियो भने के हाँसेको?
अनि फेरि दाइ, तपाईँले एउटा कुरो थाहा पाउनुभयो?
के कुरा होला?
देखाइदियो रे।
देखाइदे देखाइदे।
हाम्रो गाउँमा पनि यस्तो हुँदो रहेछ।
हुँदो रहेछ त।
देख्नुभयो त फेरि दाजु, त्यो वडा अध्यक्षको चढ्ती कला। अब हामी चाहिँ त्यसलाई ठिक गरेर जाने है ज्याक।
हो हो,
त्यस्तो अध्यक्षलाई ठिक पार्नुपर्छ। त्यो अध्यक्ष ठिक पार्न म पनि जान्छु। ल हिँड।
ल जाउँ।
काई साहब, ए काई साहब,
अँ डम्फरे, के भयो, किन बोलाएको?
अचम्मै हुनु थाल्यो भने हाम्रो गाउँमा। म त चिप्लो घसेर दङ्ग पर्यो।
के हो त्यस्तो अचम्म मान्नुपर्ने खालको कुरा?
उहाँ माइलाको बुढीलाई खुसीरामले चिप्लो घसेर चाहिँदो नचाहिँदो नाना थरी कुरा गरेर काई साहब।
के भएको छ यो गाउँमा? चैत लागेर पो हो कि
खोइ के खोइ के भने जस्तो हो। अब खुसीराम जस्तो बुद्धि मान्छेले अब माइल दाइ नभएको मौका पारेर झ्याउगिरीसँग नाना थरी कुरो गर्नु सुहाउँछ?
गफ मात्रै गरेर बस्या होला के डम्फरे?
कहाँ गफ मात्रै हुनु, उहाँ खुसीरामले माइलालाई छोडिदेऊ, मसँग हिँड, तिम्रो लागि म छु भन्नेसम्म भ्याएछ चिप्लो घसेर काई साहब।
तँ नहाँस डम्फरे, तेरो बुढीको पनि नाना थरीको कुरा पो सुनिरहेको छु त मैले।
होइन, चिप्लो घसेर के कुरा काई साहब?
खोइ त्यो वडा अध्यक्षले खोइ के के गर्यो भनेर चाहिँ सुनाउँदै थियो, अझ भिडियो सहित पनि देखाउँदै थियो मलाई र्याक र ज्याकले।
ए होइन होला काई साहब, अब त्यो र्याक र ज्याकको पनि कुरा पत्याउने तपाईँ
म तँलाई त्यत्तिकै भन्छु त, तँसँग पनि म झुटो कुरो बोल्छु त।
हो र काई साहब? चिप्लो घसेर त्यसलाई मैले अब जानेको छु।
राम्रोसँग सम्झाउने फेरि डम्फरे, फेरि पछि दुःख पाउला नि तैँले।
चिप्लो घसेर जे जे भन्यो त्यही त्यही पुऱ्याइदिएको छु मनमायालाई। अब त्यस्तो गर्दा पनि टाउकोमा चट्न थाल्यो त्यसले।
गएर राम्रोसँग बेलैमा सम्झाने डम्फरे।
हस् काई साहब, म अहिले गएर चिप्लो घसेर राम्ररी सम्झाउँछु त्यसलाई। अब मैले कसरी सम्झाउनु पर्छ मैले जानेको छ नि।
ल ल डम्फरे, राम्रोसँग सम्झाने, राम्रोसँग।
छोड्छु यस्तो यस्तो कुरा सुनाउने मैले आज जानेको छु। मनमाया, ए मनमाया, मनमाया, ए मनमाया, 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 ए मनमाया, मनमाया,
किन घोक्रो सुक्ने गरी कराएको? के भयो के भयो?
गाउँभरि बेइज्जत गरेर हिँड्ने भएछ होइन?
होइन, मैले के गरेर त्यस्तो बेइज्जत हुने काम?
अझ बुझ पचाउँछेस्, केही थाहा नभए जस्तो गर्छेस्।
यो बुढालाई के भएछ? औँसी पुर्ने लाग्यो हो कि के हो?
तँलाई चाहिँ लागेछ औँसी पुर्ने। मेकअपको सामान किन चाहियो भने त बल्ल पो कुरा बुझ्यो। तँ यहाँ बस्दै नबस्त, मेरो अगाडि बस्दै नबस्त, गइहाल।
मैले के गल्ती गरेँ हँ? भन्न खोजे के?
ए अब हुँदा हुँदा मसँग जोडी खोज्न थालिस् होइन तँलाई?
नारीलाई त्यत्तिकै हेप्न पाइँदैन। हामी नारीले के बोलेन भनेर तिमीहरूले जे पाए त्यही बोल्ने। लैजा सिङ्गल सिङ्गल लैजा, आइज।
ए बाबा, पोथी बासेको मन पर्दैन है मलाई।
मलाई पनि भाले बासेको मन पर्दैन। अति भयो है,
अति भयो। तैँले न्यु खोजा हो?
हो हो, जुत्ने हो हो। के गर्छ?
आइया, तैँले मलाई हात उठाउने?
मलाई पनि हन्दो रहेछ, मलाई पनि हन्दो रहेछ अझ।
आइया आइया, होइन योले त के साह्रो हेपेको। लो
के मलाई हनेको?
आइया, लो गुहार लाउनु हो, बचाउ। आइया आइया, गुहार गुहार ल, आया मार्यो मलाई। आइया गुहार गुहार, आया मार्यो नि, आइया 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 आइया।
मेरो हातमा रगत आउने गरेर हनेको यसले।
ओहो, कस्तो नराम्रो सपना देखेछ मैले, तनावै भयो नि।